भइरहेछ भन्छ क्या, कसरी हुन्छ? हुँदैन। अब रोड जाम गर्ने हुँदैन यो, हामी मान्दैनौँ। हामी लास बुझ्दैनौँ, हामी रोड जाम गर्छौँ, अगाडि बढ्छौँ। यो सरकारले हेपेको हो, गरिबलाई हेर्न पाइन्छ? हुँदैन यस्तो यो।
अस्पतालको दृश्य हो यो दृश्य। यहाँ यसरी प्रहरीहरूले उहाँको आफन्तहरू बाहेक अन्यलाई भने भित्र प्रवेश गर्न दिएको छैन भने यति बेला यसरी यहाँ देख्न सक्नुहुन्छ प्रहरीले चेन गेट लाएर यसरी यहाँ सेवाग्राही भन्दा अरूलाई भित्र नजान दिएको अवस्था छ यो दृश्य।
अब हामी त लास कसरी बुझ्ने हेर्नुहोस् त, हामीलाई बेली हिजै भन्नु पर्दैन मान्छे मर्ने छ, यस्तो किन नाटक गरे इन्डिया लिनुपर्छ भनेर। अहिले मरिसकेर चाहिँ हामीलाई भन्नु रहेछ। अनि हामीले के गर्ने? अनि अब पारा तात्दैन, मान्छेको बेहोस हुँदैन।
एउटा सामान्य पार्किङ गरेकै भरमा जिउमा आगो लगाउनुपर्छ भने जनता कहाँ जान्छन्, यो चाहिँ मेरो प्रश्न हो। अब गणेश नेपाली जस्ता हजारौँ युवाहरूले नेपालमा बाँच्न पाउनुपर्छ।
के डेट अफ भइसक्यो भने भन्नुभयो।
ए भन्नाले डेथ भइसक्यो भनेर भन्नुभयो होइन?
जब मिडिया ऊ बाहिर गरिसकेपछि
मार्न त पुलिसले मार्यो भन्नु पर्ने भयो, अब बाध्य त हुनुपर्ने भयो। यो राज्यले मार्यो भन्नु त बाध्य हुनु परेन। अब
प्रेम आचार्य मर्दाखेरि जुन अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले राज्यले गरेको शोषण भनेर जुन उहाँको स्ट्याटस आएर उहाँले न्यायको अनुभूति गर्नुभएको थियो, आजसम्म त्यो चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि जुन गणेश नेपाली मर्दाखेरि उहाँको र सरकारको तर्फबाट कुनै पनि गृहमन्त्रीज्यू आउनुभयो मैले देखेको छु।
मिडियालाई भइसकेपछि त अहिले थाहा दियो, जब भेट्न जान्छु भन्दाखेरि चाहिँ थाहा दियो।
पत्रकार सम्मेलन अहिले थाहा के भन्यो त हस्पिटल प्रशासनले?
तपाईँको
मान्छे यहाँ मरिसकेको छ, त्यसै लिन्छौँ भनेर बहानाबाजी बनाइरहेको छ। कसरी मान्ने हामीले? राज्य विश्वासिलो भयो त।
सबैभन्दा श्वास नलीमा चाहिँ उहाँले चाहिँ हिजो धेरै आगो लाग्दा हस्पिटल पनि ल्याउन ढिलो गरेको कारणले उहाँको मृत्यु भएको देखियो।
अनि बालेन आउनु परेन, बालेनले भन्नु परेन कि महानगरले भन्नु परेन?
गृहमन्त्री सुदन गुरुङ रातभरि यहीँ बस्नु भएको भनिन्छ त।
गरिब जनता हुन् कि होइनन्, यो देशमा बाँच्न पाउने कि नपाउने, हरेक आतङ्क चाहिँ राज्य आतङ्क चाहिँ सुरु भएको छ। सुकुम्बासीदेखि अहिले आएर एउटा
हामी मान्दैनौँ, जो जेनजी मरेको छ त्यही जेनजी उठ्छ, क्लियर कुरा हो।
प्रशासनले अझसम्म पनि केही जानकारी दिएको छैन,
केही पनि छैन। अहिले मऱ्यो भन्ने जानकारी दियो भने भर्खरै।
भर्खरै दियो,
एउटा गरिबलाई बचाउन त्यो राज्यले सक्दैन रहेछ भने अरू मार्न पनि बाध्य बनाउँदो रहेछ भनेर लेखिदिनु पर्यो। एक कम्तीमा आफ्नो मान्छे मरे आफूले भेट्न त पाउनु पर्यो नि त, त्यो पनि भेट्न नदिने। सब गरिब र गरी खाने मान्छेका लागि यो सरकार भएन, मरे पनि जानकारी दिँदैन रहेछ भन्ने सूचना या बिरस उपस्थित होइदिनुहोस् भन्नुहोस् क्या।
बोल्न सकिरहेको छैन, म अति नै पीडित छु, दुखी छु।
मन्त्रीको मान्छे हो कि हाम्रो मान्छे हो? हामीलाई जान दिएको छैन, मन्त्री जान्छ भित्र।
कोही जान
अनि हामीले जवाब दिनु पर्दैन, मरे पनि हामीले मरे भन्नु पर्दैन। हामी मान्छौँ यसलाई, हामी मान्ने अस्वीकार।
बेला हामी यो वीर हस्पिटलमा छौँ र हिजो मात्रै आत्मदाहको प्रयास गरेका गणेश नेपालीको भने यति बेला उहाँका आफन्तले भनेअनुसार यति बेला उहाँको डेथ भइसकेको छ भन्ने कुरो जानकारी दिनुभयो र उहाँसँगै उहाँका निर्वाचन क्षेत्रका सांसद माननीय सांसदले पनि भन्नुभयो उहाँ डेथ गणेश नेपालीको मृत्युवरण भइसकेको भन्ने कुरो जानकारी आयो र उहाँहरू आफन्तहरू एकदमै आक्रोशितमा हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको यो ताजा दृश्य हो। उहाँका आफन्तहरू एकदमै आक्रोशितमा हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ अहिलेभन्दा 3 घन्टा अगाडि नै डेथ भइसकेको थियो र हामी आफन्तलाई समेत जानकारी दिएन र यो यसको जिम्मेवारी सरकारले लिनुपर्छ, उहाँको मृत्युको जिम्मेवार सरकारले लिनुपर्छ भनेर भनिराख्नु भएको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ बाक्लो रूपमा प्रहरी प्रशासनको बाक्लो उपस्थिति रहेको छ भने उहाँका आफन्तहरू शुभचिन्तकहरूको पनि उपस्थिति रहेको छ। हिजो अध्यागमन विभाग अगाडिपट्टि जुन किसिमले उहाँले आफ्नै बाइकमा व्हिल लक लाएपछि उहाँले जुन आत्मदाहको प्रयास गर्नुभएको थियो, त्यो आत्मदाहको प्रयासपछि उहाँलाई प्रहरीले उद्धार गरेर वीर हस्पिटलमा राखिएको थियो भने वीर हस्पिटलमा उपचारको क्रममा केही घन्टा अगाडि करिब करिब आज बिहान उहाँको निधन भएको भन्ने कुरा जानकारी उहाँको आफन्तबाट प्राप्त भएको छ भने उहाँका क्षेत्रका माननीय ज्यूले पनि जानकारी दिनुभएको छ। उहाँ पनि भन्नुहुन्छ डेथ भइसकेको छ र पनि यहाँ आफन्तलाई भने भनिएको छैन भन्ने कुराहरू जस्तो कुराहरू गरिराख्नु भएको छ। यो दृश्य हामी तपाईँलाई वीर हस्पिटल बाहिरपट्टिबाट यो दृश्य देखाइरहेका छौँ।
तपाईँहरू गरिबका लागि लेखिदिनुहुन्छ, काम गरी खाने वर्गका लागि लेखिदिनुहुन्छ भने समाचार तपाईँ लिपिबद्ध गरिदिनुहुन्छ भने के एउटा गरिदिनुहोस् भने एउटा गरिबलाई बचाउन त्यो राज्यले सक्दैन रहेछ भने अरू मार्न पनि बाध्य बनाउँदो रहेछ भनेर लेखिदिनु पर्यो। एक दोस्रो कुरा, यो मान्छे मर्दा पनि 3 घन्टा अगाडि मर्दासम्म पनि हामीलाई जानकारी नदिने क्या, हामी आफन्तलाई शुद्ध जानकारी नदिने। यसका लागि सब मान्छे आफन्तले यहाँ वीर हस्पिटल जम्मा भइदेऊ भन्नुभएको छ भनेर तपाईँले सूचना लेखिदिनु पऱ्यो क्या हजुर। हामीले लेख्दा कतिपय साथी होलान् नहोलान्, तपाईँहरू लेख्दा त जम्मै छ नि त, एकमुष्ट सबैले जानकारी पाउँछ नि त, सबै यहीँ आउँछ नि त। गरिबलाई माया गर्ने होइन, काम गरी खाने वर्गका लागि माया गर्ने मान्छे त आउला नि त, बालेनका पक्षका नआउला क्या, यो सरकार सामन्तवादी सरकारका पक्ष नआउला क्या, तर गरिबका मान्छे त आइपुग्छ नि त होइन, गरी खाने मान्छेका मान्छे त आइपुग्छ नि त हामी कहाँ। अब हामी त लास कसरी बुझ्ने हेर्नुहोस् त, हामीलाई बेली हिजै भन्नु पर्दैन मान्छे मर्ने छ यस्तो किन नाटक गरे इन्डिया लिनुपर्छ भनेर, अहिले मरिसकेर चाहिँ हामीलाई भन्नु रहेछ। अनि हामीले के गर्ने अनि अब पारा तात्दैन, मान्छेको बेहोस हुँदैन, यसै त मान्छे एक ठाउँमा बेहोस भइरहेछ, हामी यत्तिकै बेहोस हुँदैन। हामीलाई के भेट्न दियो भने यस्तो छ यस्तो छ बिरामी भन्ने थाहा पाउँथ्यौँ। ऊ त हस्पिटल बेडमा लक गरिदिएछ, हामीलाई जानै दिँदैन। अनि कसरी हामी त्यसलाई भेट्न पाउने? उसले पछि आएर मृत्यु आएर भनिदिन्छ
हस्पिटलले मृत्यु भइसक्यो हस्पिटलले मृत्यु भइसक्यो भने हो।
भनेर हामीले सूचना पायो नि त।
आधिकारिक पुष्टि भइसक्यो।
आधिकारिक लेटर हामीलाई दिएको छैन, तर डेट बढी भइसक्यो भन्छ, 3 घन्टा भयो भनेर भन्छ। अब हामीलाई त जान दिँदैन, हामीलाई लेटर पनि दिएको छैन। लेटर उनीहरूले हस्पिटलले, सुन्नु त तपाईँहरू पनि के भन्नुहोस् भने हस्पिटलले लेटर दिएपछि तपाईँ बुझ्नुहोस् भन्ने बुझ्छ क्या। उसले त हामीलाई लेटर हामी किन बुझ्ने, मर्या छ कि छैन, हामीले बिरामी भेट्न पाएको छैन। इन्डिया लिन्छु भन्यो, कहाँ सिल हान्यो, कता सिल हान्यो, के गर्यो के गर्यो, अहिले त मऱ्यो भन्छ। यस्तो कुरा स्वीकार्य हुँदैन। तपाईँहरूले के मान्छे सब वीर हस्पिटल जम्मा आउँ भनिदिनु पऱ्यो क्या, हजुर सूचना सम्प्रेषण गरिदिनु पऱ्यो हजुरहरूले। त्यहाँ मान्छे पुलिसहरू अथवा त्यहाँ हामीले जान दिएको थिएन हो, हामी जाँदा बित्तिकै डेड बडी भइसक्यो भनेर सूचना ल्याइदिन्छन्, अर्को भन्छ अर्को भन्छ, हामी त भित्र जान पाएको छैन होइन। अब पुलिस हामीलाई थुनिदिन्छ फेरि, कम्तीमा आफ्नो मान्छे मरे आफूले भेट्न त पाउनु पऱ्यो नि त, त्यो पनि भेट्न नदिने। बिरामी भेट्न त हामी सुरुमा त पुलिस आएन, हामी आयो नि त, पुलिस आउने भए त हिजो त्यो तेल मुटु तेल खनाउँदाखेरि पुग्थ्यो होला नि त, पुगेन नि त। खै त हामीलाई त मिडियाबाट थाहा हुने, उहाँहरू त चिट काट्ने बेला उहीँ हुनुहुन्छ, मान्छेसँग त पुलिस छ नि त, चिट काट्ने बेला मान्छे हुने, पेट्रोल खनाउने मान्छे हुँदैन।
उहाँलाई चाहिँ त्यहाँबाट
अब मर्ने बेला पनि फेरि उही हुनुपर्ने, यो कस्तो नीति हो?
दाइ उहाँ त्रिपुरेश्वरबाट चाहिँ प्रहरीले चाहिँ घिसार्दै मतलब डोराएर ल्यायो भन्ने कुरा छ होइन? केही
हामीले ल्याएको त होइन नि, पुलिसले ल्यायो नि त, हामीले ल्यायो त डोर्याएर
हिँडाएर ल्याएको छ होइन?
हिँडाएर। त्यो पेट्रोल खना मान्छेलाई हिँडाएर ल्याउने हो कि कहीँ व्यवस्थापन गरेर ल्याउने हो? मार्न त पुलिसले मार्यो भन्नुपर्ने भयो, अब बाध्य त हुनुपर्ने भयो। यो राज्यले मार्यो भन्नु त बाध्य हुनु परेन। अब 3 घन्टा अगाडि बिरामी मर्छ हामीलाई भन्नु पर्दैन, सूचना दिनु पर्दैन। हामी उसको आफन्त बाहिर त भोकभोकै छौँ, हिजोदेखि खाना पनि खाइएको छैन, हामी तनावमा छौँ, टेन्सनमा छौँ। ऊ एक ल सिल हानिदिएर बसिदिन्छ, हामी कसरी उसलाई स्वीकार्ने हो? हामी यो केस बुझ्दैनौँ। तपाईँहरू के सूचना मात्रै गरिदिनुहोस् भने सब गरिब र गरी खाने मान्छेका लागि यो सरकार भएन, मरे पनि जानकारी दिँदैन रहेछ भन्ने सूचना या विदेश उपस्थित होइदिनुहोस् भन्नुहोस् क्या। तपाईँहरू यही सूचना गरिदिनुहोस्, अहिले केही नबोलाउँछ, यति गरौँ।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला भने गणेश नेपालीको मृत्यु भइसके भनेर उहाँका आफन्तहरू यति बेला आक्रोशित हुनुहुन्छ भने उहाँका आफन्तलाई पनि यो कुरोको जानकारी दिएन। करिब अहिलेभन्दा 3 घन्टा अगाडि नै उहाँको मृत्युवरण भइसकेको भन्ने कुराहरू उहाँहरूले बताउनु भएको छ भने यति बेला यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ ठुलो मात्रामा प्रहरी प्रचालन गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई यहाँ बाक्लो रूपमा उपस्थिति रहेको छ भने यहाँ अब यहाँ आफन्तहरूबाट
अब यो त भन्नै सकिँदैन। मेरो घर चाहिँ कालीकोट जिल्ला, म कर्णालीको प्रतिनिधित्व गर्छु। मेरो नाम चाहिँ यशोदा बराल, म अहिलेको सङ्घीय संसद, मेरै क्षेत्र जिल्ला होइन। यो त हिजैदेखि अब म राम्रोसँग बोल्नै सक्दैन, उहाँको परिस्थितिभित्र हेरेर आएको। अब उहाँ चाहिँ डेथ भइसकेको रहेछ होइन। मैले भन्छु राज्यलाई मेरो पहिलो माग नै हो, गरिबले पनि बाँच्न पाउनुपर्छ। गरिब जनता हुन् कि होइनन् यो देशमा बाँच्न पाउने कि नपाउने, हरेक आतङ्क चाहिँ राज्य आतङ्क चाहिँ सुरु भएको छ। सुकुम्बासीदेखि अहिले आएर एउटा पार्किङ गरेकै भरमा मान्छेले एउटा युवाले चाहिँ शरीरमा आगो लगाउनुपर्छ भने तपाईँ हामी राज्यमा कसरी बाँच्ने? यो कुरा चाहिँ पहिलो राज्यलाई मेरो प्रश्न हो। म सदनदेखि सडकसम्म गरिबको लागि हिजो पनि लडेको, भोलि पनि लड्नेछु, यी आवाजहरू सुक्ने छैनन्। न्याय पाउनुपर्छ। अब राज्यले दिने न्याय, राज्य आतङ्क अन्त्य हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जुनसुकै राज्य हुँदाखेरि पनि गरिबहरू चाहिँ खास बाँच्न नपाउने स्थिति बन्दो रहेछ होइन?
होइन, हरेक स्थितिमा होइन, यो थियो होइन, यो चाहिँ होइन, सबै थियो।
योभन्दा अघिल्लोको राज्य हुँदा नि प्रेम आचार्यहरू त्यसै गरी मर्नुपर्ने स्थिति थियो, आज गणेश नेपालीहरू।
त्यो प्रेम आचार्य मर्दाखेरि जुन अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले राज्यले गरेको शोषण भनेर जुन उहाँको स्ट्याटस आएर उहाँले न्यायको अनुभूति गर्नुभएको थियो, आजसम्म त्यो चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि जुन गणेश नेपाली मर्दाखेरि उहाँको र सरकारको तर्फबाट कुनै पनि गृहमन्त्रीज्यू आउनुभयो मैले देखेको छु, तर उहाँले चाहिँ एउटा स्ट्याटससम्म लेखेर सहानुभूति पनि दिनुभएको छैन प्रधानमन्त्रीको तर्फबाट। यो त्यसैले गर्दा एउटा सामान्य पार्किङ गरेकै भरमा जिउमा आगो लगाउनुपर्छ भने जनता कहाँ जान्छन्, यो चाहिँ मेरो प्रश्न हो। अब गणेश नेपाली जस्ता हजारौँ युवाहरूले नेपालमा बाँच्न पाउनुपर्छ, उहाँ जस्तै आत्मदाह गरेर मर्न नपरोस्। अहिलेको सरकारको एउटै माग थियो, हामी युवाहरू विदेशमा भएका युवाहरूलाई पनि फर्काउँछु भन्नुहुन्थ्यो, तर नेपालमै भएका युवाहरूलाई बाँच्न दिनुहोस् भन्छु म चाहिँ। मेरो चाहिँ यही आग्रह हो। हामी पनि नेपाली हौँ, गरिबले पनि बाँच्न पाउनुपर्छ। भुइँ मान्छेको अधिकार हो कि होइन? सरकार भनेको चाहिने भनेको गरिबको लागि हो। त्यसैले सरकार आवश्यकता गरिबको लागि हो। गरिबलाई नै अहिले चाहिँ चारैतिरबाट सरकारले पेलेको देख्दा हामी एसीमा बस्छौँ, एसी गाडीमा हिँड्छौँ, 5 स्टारमा गएर चिया खान्छौँ, तर गरिबले चाहिँ एउटा इनड्राइभ गरेर पार्किङ गरेकै भरमा जिउमा आगो लगाउनुपर्छ भने राज्य कहाँ छ? मेरो प्रश्न यो छ। मेरो सदनमा पनि यही कुरा उठ्छ, अहिले पनि यही भन्छु मैले चाहिँ गणेश नेपालीले चाहिँ न्याय पाउनुपर्छ।
उहाँको अवस्था कस्तो रहेछ तपाईँ त गएर बुझेर हेर्नुभयो।
75% चाहिँ शरीर जलेको रहेछ। उहाँलाई बचाउन नसक्नुको मुख्य रिजन मैले डाक्टर साहबलाई पनि बुझेँ, सबैभन्दा श्वास नलीमा चाहिँ उहाँले चाहिँ हिजो धेरै आगो लाग्दा हस्पिटल पनि ल्याउन ढिलो गरेको कारणले उहाँको मृत्यु भएको देखियो। अर्को कुरा उहाँ मैले दृश्य देखिरहेको थिएँ, मान्छे जलेको छ, अपराधी घिसारे जस्तै घिसारिरहेको छ। यो हाम्रो कर्णालीको दुर्गम क्षेत्र होइन, काठमाडौँको मुटुमा मान्छे आत्मदाह गरेको छ, एउटा ट्याक्सी नपाए जस्तै मान्छेलाई घिसारेर ल्याइएको छ। त्यही पनि हस्पिटल पुर्याउन एउटा गरिबलाई ढिलो गरेर उहाँ मर्न बाध्य हुनुभएको छ। अहिले सरकारले रोइकराई गरेर केही हुनेवाला छैन। यस्ता गणेश नेपाली हजारौँ युवाहरू छन्, यसरी आत्मदाह गर्न नपरोस् सरकार, सुनियोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
ल धन्यवाद।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो वीर हस्पिटलको ताजा दृश्य हो भने यति बेला गणेश नेपालीको मृत्यु भइसक्यो भन्ने खबरहरू आएको छ र त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्रहरी प्रशासन एकदमै तैनात गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ गेटमा यसरी चेन गेट लाएर यसरी यति बेला प्रहरीहरू यसरी चेन गेट लाएर यति बेला यहाँ बसिराख्नु भएको अवस्था छ भने तपाईँलाई हामीले जानकारी गरायौँ यहाँ उहाँको मृत्युवरण भइसकेको छ। यो देख्न सक्नुहुन्छ, यो वीर अस्पतालको दृश्य हो। यो दृश्य यहाँ यसरी प्रहरीहरूले उहाँको आफन्तहरू बाहेक अन्यलाई भने भित्र प्रवेश गर्न दिएको छैन भने यति बेला यसरी यहाँ देख्न सक्नुहुन्छ प्रहरीले चेन गेट लाएर यसरी यहाँ सेवाग्राही भन्दा अरूलाई भित्र नजान दिएको अवस्था छ। यो दृश्य देख्न सक्नुहुन्छ। प्रहरी प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूको बाक्लो उपस्थिति पनि रहेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। यसरी प्रहरीद्वारा यसरी चेन गेट लाएर यसरी यहाँ माथि भने गणेश नेपाली जो हिजो अध्यागमन विभागको अगाडिपट्टि, राजधानी विभागको अगाडिपट्टि जसले चाहिँ आफ्नै जिउमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए र उहाँको उपचारको लागि भने टिचिङ हस्पिटल सरी वीर हस्पिटल ल्याइएको थियो। वीर हस्पिटलमा ल्याउने क्रममा उहाँलाई जुन यहाँ भनेअनुसार यहाँ हस्पिटलले जानकारी दिएअनुसार उहाँको 60% भाग जलेको थियो भन्ने कुरो जानकारी दिएको थियो र त्यही अनुसार आज बिहान करिब 7 बजेको उसमा भने उहाँहरूको मृत्यु भइसक्यो भन्ने कुराहरू पनि आएको छ भने यति बेला तपाईँ देख्न सक्नुहुन्छ। अब प्रहरीले यसरी यहाँ यसरी प्रहरी तैनात गरिएको छ वीर हस्पिटलको मुख्य गेटमा भने यति बेला मानव अधिकार आयोगबाट पनि यहाँ केही प्रतिनिधिहरू आउनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला मानव अधिकार आयोगबाट केही प्रतिनिधिहरू पनि आउनुभएको छ। दृश्य तपाईँ देख्न सक्नुहुन्छ। वीर हस्पिटलको मुख्य गेटमा हो यो, तपाईँ देख्न सक्नुहुन्छ। यसरी यहाँ प्रहरी परिचालन गरेर यति बेला सुरक्षा तैनात गरिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
हामी माइतीघर भने माइतीघर अथवा यता गरे पनि हुन्छ क्या।
तपाईँहरूलाई थाहा दिएन हस्पिटल प्रशासनले? कति बेला थाहा दियो?
अहिले भर्खर जब मिडियालाई भइसकेपछि त अहिले थाहा दियो मलाई।
पत्रकार सम्मेलन भइसक्यो
जब भेट्न जान्छु भन्दाखेरि चाहिँ थाहा दियो।
अहिले थाहा के भन्यो त हस्पिटल प्रशासनले?
तपाईँको भाइको मुटुको धड्कन एकदमै हार्ट एकदमै क्रिटिकल अवस्थामा गइसकेको छ भने, अनि मैले के डेट अफ भइसक्यो भने भन्नुभयो।
ए भन्नाले डेथ भइसक्यो भनेर भन्नुभयो होइन?
हजुर, जब मिडिया गरिसकेपछि अनि त्यही भन्नु।
हस्पिटल
हजुर हजुर।
र नआउने घटनाहरू अब पनि घट्छन् होला। सरकारले कसरी निहाल्नु पर्यो, नयाँ जेनेरेसनलाई कसरी दिनु पर्यो त, सरकारले कसरी हेर्नु पर्यो?
म जिल्लावासी भएको नाताले म यति मर्माहित भएको छु, म साँच्चै बोल्न सकिरहेको छैन। म अति नै पीडित छु, दुःखी छु। र त्यहाँ मैले अहिले माथि छोरीलाई र उसको श्रीमतीलाई पनि भेटेँ। हामी एकदम भावुक भएका छौँ र म मात्रै नभइकन होल जिल्लावासी नै भावुक भएका छन्। मैले सबै कुराहरू भनिसकेँ यहाँहरूलाई। र वास्तवमा सरकारले गर्नुपर्ने कुराहरूमा 100वटा बुँदा, 100 दिनभित्र 100वटा बुँदा। अब मैले कसैलाई कसैले भनेर दोष दिएर हुनेवाला पनि देखिएन। तर पनि नेपाली जनताका बिचमा हिजो जुन राष्ट्रसभाको सरकारले अथवा राप्रपा पार्टीले पनि घोषणा गर्नुभएको थियो, हिजो सभापति स्वयं रवि लामिछाने सभापति आफैले भन्नुभएको थियो, राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिन सरकार चलायो भने विदेशीका नागरिकहरूलाई, विदेशीका युवा युवतीहरूलाई प्रत्येक देशको भित्ता भित्तामा स्टिकर टाँसेर 100 दिनका 100 जना नेपालीहरू फिर्ता ल्याएर रोजगार नेपालमा दिन्छु भनेका थिए। आज 100 दिनका 100 घटनाहरू हुँदैछ, 100 जना बित्दैछन्, मर्दैछन्, यसले आत्मदाह गरेर हत्या गर्दैछन्। धेरै भइसके, धेरै भएका छन्, अझ हुनेवाला छन्। त्यसैले सरकारले नीति र कार्यक्रम राम्रो ल्याओस्, नेपाली जनताका पक्षमा ल्याओस्, नेपाली जनतालाई मिल्दो ल्याओस्, नेपाली जनतालाई सुहाउँदो ल्याओस्, भूगोल अनुसार ल्याओस्। एउटा काठमाडौँ मात्रै नेपाल होइन, मुगु हुम्ला जुम्ला जस्ता पनि नेपालमा छन् भनेर सोच्नुपर्छ।
हस्, धन्यवाद। के भएको छ खोइ तपाईँ मान्छे
मरिसक्यो मान्छे मरिसक्यो, 3 घन्टा अगाडि भइसकेछ होइन, हामीलाई जानकारी भएको छैन।
हजुर हजुर
तर उसले के भन्यो भन्नुहुन्छ भने उपचार भइरहेछ भन्छ क्या। यसरी हुन्छ?
मैले चाहिँ भनिसकेँ,
हुँदैन। अब रोड जाम गर्ने हुँदैन यो, हामी मान्दैनौँ। हामी लास बुझ्दैनौँ, हामी रोड जाम गर्छौँ, अगाडि बढ्छौँ। यो सरकारले हेपेको हो, गरिबलाई हेर्न पाइन्छ? हुँदैन यस्तो, यो हुँदैन, हामी मान्दैनौँ। जाउँ।
दाजु
सरकार लुकायो नि त। अब 3 घन्टा अगाडि डेट भएको हामीलाई भन्नु पर्दैन, हामी आफन्तलाई भन्नु पर्दैन। यो हस्पिटल सिल गरिदिने अनि हामी कसरी मान्छौँ यो? मान्दैनौँ। 3 घन्टा डेट बढी भइसक्यो, मरिसकेको रहेछ मान्छे, हामी कसरी मान्ने? मान्ने स्वीकार्य हुन्छ यो? सम्भव छैन। तपाईँहरू मिडिया पनि त्यहाँ गएर सोध्नु न, यता आएर किन सोध्नुहुन्छ?
हामीलाई जान दिएको छैन, हामीलाई रोकिरहेको छ।
अनि यो सरकारै यस्तै खाली ढुङ्ने त बिरामी गरिब मान्छेलाई मार्ने अनि मिडियालाई जान नदिने, मिडियाबाजी गरेर इन्डिया जाने भने बहाना बनाइदियो, नाटक गर्यो, लास्ट लैन मान्छे मरिसकेको रहेछ। हिजै मऱ्यो कि हामीलाई के थाहा, हामीलाई जानै दिँदैन।
अनि शङ्का त्यही छ धेरैको, राति नै केही भइसकेको हो कि भन्ने कुरो छ।
अनि बालेन आउनु परेन, बालेनले भन्नु परेन कि महानगरले भन्नु परेन?
गृहमन्त्री सुदन गुरुङ त रातभरि यहीँ बस्नु भएको भन्ने छ त।
कहाँ बस्छ नाटक गरे हो नि, कहाँ उतातिर गएर एयरपोर्टमा कहाँ फोटो देखाइरहेको थियो, ल गरिरहेको छौँ भन्ने नाटक लिनु पर्दैन थियो त। मरे पनि पेलेन मर्थ्यो नि त। हामी पनि सरकारले गरे पनि ठान्दैन थियौँ।
उपचारको लागि भारत पनि लाने भन्ने कुरो गर्नु भएको थियो त्यति बेला।
मान्छे यहाँ मरिसकेको छ त्यसै लिन्छौँ भनेर बहानाबाजी बनाइरहेको छ। कसरी मान्ने हामीले? राज्य विश्वासिलो भयो त, यसरी राज्य विश्वासिलो हुन्छ? मान्छौँ हामी? कसरी मान्छौँ यसलाई? मान्दैनौँ हामी, हामी मान्दैनौँ। जो जेनजी मरेको छ त्यही जेनजी उठ्छ, क्लियर कुरा हो।
प्रशासनले अझसम्म पनि केही जानकारी दिएको छैन।
केही पनि छैन। अहिले मऱ्यो भन्ने जानकारी दियो भन्छ
भर्खरै दियो,
भर्खरै।
भर्खरै,
उसले जानकारी दिएको छैन नि त्यत्तिकै।
अझ पनि जान्दैन नि पुलिस प्रशासन लगाएर थुनिराख्ने, हाम्रो डेड बडी मऱ्यो हामीलाई थुनिदिने। अब हामी मान्दैनौँ, हामी मान्दैनौँ। हामीलाई साहस चाहिन्छ। गरिबको उद्धार राज्यले गर्ने हो कि कसले गर्ने हो गरिदिनुपर्छ तुरन्तै, नत्र हामी मान्दैनौँ, सम्भव छैन यो। मऱ्यो भने 11 दिने यार, हिजै मऱ्यो भन्नु पर्दैन। हामी उता किर्तिपुर मऱ्यो त्यहीँ मर्छ नि त।
होइन नि, अहिले जानकारी आएको हो तपाईँहरूलाई केही?
हामीलाई जानकारी आइसक्यो, मऱ्यो भन्ने जानकारी आइसक्यो। यसरी हुन्छ?
डाक्टरहरूले भन्नुभएको कि हल्ला खल्लामा
डाक्टरहरूले भनेर डेड बडी 3 घन्टा अगाडि भयो भन्ने सूचना आयो। अब हामी त भेट्न पाएको छैन, मऱ्यो मऱ्यो हामीलाई जानकारी छैन नि, उसले भनेर थाहा पाउने हो त।
3 घन्टा अगाडि।
तर अघि भर्खर प्रेस मिटमा त क्रिटिकल छ भन्नुभयो त्यति बेला, अरू केही पनि डिक्लेयर गर्नु
क्रिटिकल त हिजोदेखि नै क्रिटिकल, हामीलाई भेट्दा क्रिटिकलै छ नि। अब हामीले अक्सिजन लगाएको छौँ भन्छ, हामी डाक्टर इमर्जेन्सी आउनै मिल्दैन, यो के के हो के के हो भनेर भनिदिन्छ, हो क्या भन्नै पर्छ। हामी त डाक्टर त होइन नि, हामी कसरी थाहा पाउने मान्छे कति बेला मर्ने भने? हामी डाक्टर कसो त के जानकारी ल्याउँछ?
तपाईँ चाहिँ आफन्त?
म आफन्त
अस्पतालले झुक्क्यायो होइन त्यसो?
झुक्क्यो नि, सरकारले झुक्क्या हो नि, प्रशासन लगाइदिने हामीले झुक्क्या हो। यो राज्य, यो हस्पिटल सरकारको होइन, हाम्रो हो, हामी जनताको होइन यो। अनि ऊ सरकार यसले निर्देशन दिन्छ, उसले चुप्प लाएर बसिदिन्छ। इन्डिया लिन्छु भन्छ, कता लिन्छु भन्छ, केही छैन, मान्छे मरिसक्दो रहेछ। अनि 81 लिन्छु भन्छ, ल सिरियस केस भयो अरे, लिँदा लिँदै प्लेनमा मर्छ, प्लेनमा मर्छ त के फरक पर्छ? राज्य चाहेपछि केही हुँदैन। मरे पनि हामी राज्यले गरेको थियो भन्ने हुँदैन थियो हामीलाई, हामी सब नेपाली जनतालाई हुन्थ्यो नि त। यस्ता युवा त कति मर्लान् भोलि, कमाइ खाने मान्छे त अब पठाओ इन्डिया यङ्गो गर्ने मान्छे, त्यो मान्छे मर्दाखेरि यो राज्य जिम्मेवारी हुँदैन भने त्यो मर्या पनि मर्या भनिदिनु पर्यो नि त कम्तीमा। कसरी यो हामी डेड बडी हामी बुझ्छौँ? हामी सक्दैनौँ।
तपाईँहरूको भनाइ यो राम्रो उपचार भएन भन्ने हो।
अब राम्रो उपचार पनि भएन, केयर भएन क्या। अब मन्त्री आइदिने, बिरामी हेर्छ, मन्त्रीभित्र पस्न पाउने, हामी आफन्त जान नपाउने। मन्त्रीको मान्छे हो कि हाम्रो मान्छे हो? हामीलाई जान दिएको छैन, मन्त्री जान्छ भित्र।
कोही जान पाउनुभयो, भेट्नुभयो उहाँलाई?
अब बाहिर लिन्छ भने त ठिकै होला नि त। अब मन्त्री जस्तो मान्छे, गृहमन्त्री जस्तो मान्छे, संवेदनशीलता पनि छ, अब बाहिर लिएला नि त भनेको त डेड बडी भइसक्यो त, यसै मन्त्री बिरामी अगाडि बसिरहेको छ मान्छे हामी। यो त षड्यन्त्रपूर्वक मारेको हो नि त। हिजो त्यहाँ मर्दा त्यो पेट्रोल खनाउँदा पनि यो पुलिस प्रशासन खै अहिले हामीलाई थुन्नुपर्ने, त्यहाँबाट हिँडाएर ल्याउँदो रहेछ फेरि। यसो गरी समातेको छ, दुवैजना हिँडाएर राखेको थियो जला मान्छेलाई। त्यति बेला पुलिस प्रशासन खै, त्यो नगर प्रहरी खै? अनि हामीले जवाब दिनु पर्दैन? मरे पनि हामीले मरे भन्नु पर्दैन? हामी मान्छौँ यसलाई, हामी मान्ने स्वीकार्य छैन, हामी स्वीकार्य छैन। मिडियाहरूले के लेखिदिनुहोस् भने न्याय गणेश नेपालीको, त्यस्तै अरू नेपालीको पनि न्याय दियोस् भन्ने तपाईँहरू पनि लेखिदिनु पऱ्यो क्या। अब हुँदैन, हामी मान्दैनौँ।
यति बेला मानव अधिकार आयोग पनि यहाँ आइपुगेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँले उहाँको
2-3 वर्ष अगाडि यहाँ बालबच्चा सहित आफ्नो परिवार सहित पठाउ व्यवसाय गरिरहेका थिए। भक्तपुरमा कोठा लिएर बसेका थिए।